हो आजको नेपालले हामी खोजेको हाम्रो चाहिँ जसरी टिचिङ हस्पिटलको एउटा क्वालिटी छ, साउथ एसियामा टिचिङ हस्पिटलको डक्टरहरूको प्रोडक्सनले एउटा प्रतिस्पर्धा दिइराखेको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियरहरूले साउथ एसियामा जसरी एउटा कम्पिटिसन दिइरहेछ, त्यो क्वालिटीलाई रिकग्नाइज साउथ एसियामा भएको छ। एसिया लेभलमा हाम्रो टिचिङ हस्पिटलको र के भन्छ भने पुलचोक इन्जिनियरिङ क्याम्पसको एसिया लेभलमा, साउथ एसिया लेभलमा मात्र होइन, मैले बुझेअनुसार चाहिँ एसिया लेभलमा त्यसको क्वालिटी प्रोडक्टलाई चाहिँ एप्रिसिएट गर्ने गरिएको छ। त्यो कमिटमेन्टको साथ चाहिँ यो प्रतिस्पर्धी बनाउने र एउटा गुणस्तरीय बनाउने भन्ने कमिटमेन्टको साथ आइरहेछ। अर्को कुरा के भन्दाखेरि फन्डको सन्दर्भमा पनि हामीलाई एकदम हेला नगरिदियोस्, ब्ल्याक लिस्टेड नगरिदियोस्, अलिकति भए पनि दिल खोलेर राखियोस्, तर स्रोत हामी आफै खोज्छौँ भन्ने कमिटमेन्टबाट यो म्यानेजमेन्ट आइराखेको छ, त्यही रूपमा आइरहेछ। कमसे कम सरकारलाई इकोनोमिक बर्डेन दिने भन्ने कुरा त्यो कमिटमेन्ट साथ आइरहेछ। र त्यसमा पनि एउटा लास्ट कुरा के हो भन्दाखेरि माननीय सभापतिज्यू, कि अहिले त हामी नेपाल राष्ट्र ब्याङ्कको आर्थिक परिसूचकहरूलाई अलिकति विश्लेषण गरौँ। अहिले एडिबी वर्ल्ड ब्याङ्कले दिएको अहिलेको सिनेरियो, अहिलेको यो आर्थिक वर्षको 9 महिनाको सिनेरियोलाई आर्थिक परिसूचकलाई हेर्ने हो भन्दाखेरि करोडौँको रूपमा हाम्रो चाहिँ फरेन करेन्सी, हार्ड करेन्सी चाहिँ ड्रेनेज भइरहेछ, बाहिर गइराखेको छ। जे हाम्रो आउँछ, हाम्रो बढीभन्दा बढी एजुकेसनमा, हेल्थमा, पेट्रोलियम पदार्थमा, गाडीको आयातमा र अहिले त हुँदाहुँदै अब इभन फुड स्टफ्समा पनि हाम्रा फरेन करेन्सीहरू बाहिर गइराखेको छ।